दर्शक महानुभावहरू, झापाको यो चारआली स्थित पाउ पाथिभारा उत्तरगङ्गा देवीको दर्शन गरेर अहिले हर्क साम्पांग बाहिरिँदै हुनुहुन्छ मन्दिर भित्रबाट। यो अत्यन्तै भव्यता रहेछ यो पाउ पाथिभारा देवीको मन्दिर। र आज चाहिँ धुलाबारीमा कार्यक्रम छ र त्यसको लागि झापा आउनुभएको हो र यहाँ भव्य स्वागत भइरहेको छ अहिले उहाँको।
आरामले हिँड्नु साथीहरू, ल रिल्याक्स साथीहरू, बिस्तारै यसलाई छोड्नु, बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै, नअत्तालिकन आरामले, ल शान्ति साथी, शान्ति ल। साथीहरूलाई ल किवाडी साथीहरू बिस्तारै बिस्तारै गरौँ,
ल उहाँहरू उम्मेदवार हुनुहुन्छ है त। तपाईँ झापा कतिबाट सर? 3। उहाँ एकबाट, दुईबाट।
बिस्तारै बिस्तारै साथीहरू। लाइनमा बस्ने, लाइनमा के, लाइनमा हजुर, लाइनमा बस्ने के।
अब कता हो सर? अब के छ त्यहाँ?
अब यहाँ थोरै अगाडिपट्टि गुम्बा, गुम्बा, गुम्बा,
गुम्बामा, गुम्बामा,
गुम्बा, यहाँ गुम्बामा मिडिया साथीहरू
अब गुम्बामा जाने कुरा रहेछ है त दर्शक महानुभावहरू।
तातर ल बिस्तारै ल, नअत्तालिनु है प्लिज। के भयो, आरामले साथीहरू, रिल्याक्स।
अब बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र भनौँ गुम्बा, बौद्ध गुम्बामा जाँदै हुनुहुन्छ अब। र यहाँ रहेछ यो बौद्ध गुम्बा। र अब गुम्बामा पाउ पाथिभारा देवीको दर्शन पछाडि, सङ्कल्प पूजा पछाडि बौद्ध गुम्बामा प्रवेश गर्नको लागि हामी मिडिया।
बिस्तारै गेटमा रोक्नु तपाईँहरू ल। हामी आउँछौँ भयो त्यहाँनिर बस्नु ल।
टासी फुन छोङ छोइ खोरलिङ गुम्बा, गुम्बाको नाम यो रहेको छ।
मिडिया साथीहरू धेरै क्लोजमा नजानु नगइदिनु। मिडिया साथीहरू अलिकति
छोडिदिनु छोडिदिनु दाइ, हामीलाई नसिकाउनुहोस् दाइ, हामीलाई नसिकाइदिनुहोस् प्लिज, प्लिज। नरिसाउनु दाइ, नरिसाउनु दाइ।
हेलो, अब तपाईँहरूले धैर्यता गरिदिनु होला, एकदम शान्त बसिदिनु होला। हाम्रा गुम्बाका गुरु, हाम्रा लामा गुरुहरूले उहाँले श्रद्धेय हाम्रा केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङ राईज्यूलाई कामना अनि हजुरहरूलाई फेरि पनि यो गुम्बामा हामीलाई लोसरको शुभकामना दिँदै हाम्रो आदरणीय हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यूले सम्पूर्ण शेर्पा कम्युनिटीलाई लोसर पर्वको शुभकामना दिँदै अनि यस गुम्बालाई म फेरि पनि दर्शन गर्न आउँ पाऊँ भनेर उहाँले सङ्कल्प लिइराख्नु भएको छ।
प्रसाद सर
अनि अहिले
सक्यो? यहाँबाट कता? यहाँबाट किराँतेश्वर। अब कता छ सर यहाँबाट? किराँतेश्वर, किराँतेश्वर माङखिममा। अब यहाँबाट किराँतेश्वर जाने कुरा छ। कति टाढो हो? ए नजिकै हिँडेरै हो। किराँतेश्वर माङखिम, माङहिम, सरी माङहिम, किराँतेश्वर माङहिममा अब जाने कुरा छ। तिनवटा मन्दिरहरू लस्करै रहेको रहेछ र यो धार्मिक सद्भाव सहिष्णुताको एउटा नमुना ठाउँ पनि रहेछ चारआली। यहाँ नजिकै नजिकै रहेछ यहाँनिर। ल बृहत स्वागत पनि भएको छ यहाँ।
फोटो खिच्दैन, फोटो खिच्दैन।
ल
गाडी चढ्दै गर्दा हुन्छ हाम्रो साथीहरू,
हामी जान मिल्ने कि नमिल्ने? ल हामी माङखिम आइपुग्यौँ।
अब त्यहाँ रोकिदिनु है सबैलाई।
म अलिक फास्ट भन्छु। यहाँ पनि टाइम लाग्दैन, छ छ छ, त्यस्तो केही टाइम लाग्दैन। त्यही हो, ढिलो भएको।
ल यो चाहिँ किराँतेश्वर मुजोतलोङ युमा माङहिम रहेछ।
विशेष गरिकन हामीले चाहिँ नेपालीमा किराँतेश्वर,
ए नेपालीमा किराँतेश्वर, किराँतेश्वर युमा माङहिम भनेको।
उहाँलाई यता पठाउने, उहाँलाई मात्रै पठाउने यता।
यहाँ हाम्रो अध्यक्षजी है, अरू यता बस्नु,
हामी यतै बसौँ कि सबै यहाँ प्रतीक्षा गरौँ, उहाँहरूलाई दिउँ।
यता यहाँ दुई नम्बर गयो सर, उम्मेदवार पनि जानु। अर्जुन दाइ दुई नम्बर गयो हाम्रो केशव दाइ।
गुरु लानुहोस् ल।
अरू यहीँ बस्नु, अरू यहीँ बस्नु, अरू यहीँ बस्ने।
अरू हामी यहीँ बसौँ ल। एकदम एकदम।
कहाँ जानुभयो उहाँलाई खोज्नु है।
यहाँबाट गएर
दिपक तिमी त।
किराँत माङहिममा आइपुग्यौँ हामी।
ल धेरै टाइम छैन है हामीलाई।
एक राउन्ड, एक राउन्ड। ओहो, उहाँ चाहिँ को जानु
समितिकै मान्छे होला, समितिको होला। सरलाई कहाँबाट देखाउनु म अब कहाँबाट, त्यसो हुँदैन हेर न।
के छ यो कार्यक्रम, कस्तो लागिरहेको छ यो दर्शन?
एकदम यस अब
हजुर
धेरै ठाउँमा अब होइन हिँडिसक्यो एकदमै।
हजुर
अझै यहाँभन्दा पहाडी लोकभेगमा होइन अझै कार्यक्रम क्षेत्रमा पुग्नु बाँकी नै छ। तर यस्तो हो, अहिले देखिहाल्नु होला हाम्रो पाउ पाथिभरा मन्दिरमा हाम्रो केन्द्रीय अध्यक्ष संसदीय पार्टी चुनाव चिन्ह माटोको केन्द्रीय अध्यक्षज्यूले पूजा गरेको देखिहाल्नु होला। धेरैले तपाईँ चाहिँ एउटा एकलव्य शब्द लाएर चाहिँ ट्याग लाउने गर्नुहुन्छ कि उहाँ चाहिँ पास्टर हो भनेर।
आहा
पास्टरहरूले कुनै मन्दिरमा त्यस्तो खालको पूजा गरेको देख्नु भएको छ छैन? त्यो चाहिँ सबैले भनौँ न बुझ्नु होला, एनालाइज गर्नुपर्छ हामीले।
हजुर
मान्छे भएर तपाईँ चाहिँ एउटा नराम्रो अभिव्यक्ति अथवा नराम्रो प्रतिक्रियाहरू नदिनु होला। उहाँले देश र जनताको लागि कतिसम्म चाहिँ माया गर्नुभएको छ र कतिसम्म चाहिँ योगदान गर्नुभएको छ, कतिसम्म उहाँले चाहिँ ज्यानलाई चाहिँ तपाईँ चाहिँ जोखिममा लाएर चाहिँ तपाईँ चाहिँ अहिले हाम्रो देश र जनताको लागि काम गरिराख्नु भएको छ, सबैले बुझ्नु होला।
हजुर
अब आउने दिनमा अब किनभने म चाहिँ सिधै भन्छु, माटोलाई जिताउनु होला। माटोलाई तपाईँको चाहिँ मन पर्दैन भनेदेखि तपाईँको एरियाको क्यान्डिडेट राम्रोलाई जिताउनु होला, हाम्रोलाई नजिताएर राम्रोलाई जिताउनु होला। आउने भावी पुस्ताको लागि चाहिँ तपाईँ चाहिँ कमसेकम टेवा होस्, त्यति मात्रै भन्न चाहेँ मैले। हस्।
हस्, धन्यवाद।
र हाम्रो झापा क्षेत्र नम्बर 2 को उम्मेदवार केशवराज भण्डारी पनि हुनुहुन्छ होला, तपाईँहरू त्यो पनि सूचना दिनु होला।
हो, त्यताबाट फर्केर एकदम रेडी छ। रेडी छ।
केशवराज भण्डारी
यहीँ राखिदिनु।
माग आशीर्वाद हामीलाई चाहिँ
ताली बजाइदियो हजुर। यहाँ पनि अब हाम्रो धार्मिक संस्कार अनुसार यहाँ पनि 3 खेप ओमकार गर्नुपर्छ माङलाई सम्झेर देवतालाई।
ल हजुर, एकैछिन ल फोटो खिचौँ ल। ल ओके, ल अध्यक्ष यता हेर्नु है।
ल ल सुरु है।
ल
टिका लगाइदिनुहोस्,
म टिका लगाइदिन्छु ल।
टिका लगाइदिनुहोस्, माला अर्पण गरिदिनुहोस्, टिका लगाएर हजुर। यति हो, यति गरेपछि माला लगाइदिएपछि सकियो। उहाँलाई आशीर्वादै आशीर्वाद हाम्रो माङ्गेबाट।
यो यो अरूले लगाइदिनु है।
जितको शुभकामना छ यहाँलाई। हस्, धन्यवाद। ल हजुर, यहाँहरू सबैलाई जितको शुभकामना छ। यो माङ्गीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। म माङ्गीको अध्यक्ष अर्जुन थेवे, यहाँलाई आज प्रत्यक्ष देख्न पनि पाइयो, भेट्न पनि पाइयो। ल अब गुरुले आशीर्वाद दिइसक्नु भएको छ,
ए त्यो टिप्दिनु कसैले।
दाइ ल हामी लाग्यौँ दाइ, ल हतार छौँ है।
यहाँहरूको यात्रा शुभ रहोस् यहाँहरूको। ल धन्यवाद छ ल, ओके, ल अर्जुन सर धन्यवाद।
ल अर्जुन दाइ है,
ल धन्यवाद हजुर।
ल ल जाउँ गुरुबा।
अगाडि।